भयो?
खोइ धेरै भयो नि, अब धेरै भयो, यहाँसम्म आइपुग्यो, धेरैले चिनिराख्नु भएको छ, सबैलाई thank you.
हो,
Want to travel and म अब धेरै कुराहरू गर्न चाहन्छु, अब भनेर हुँदैन, अब
होला नि त यस्तो यस्तो भन्नेवाला।
त्यही हो, मलाई त धेरै हेल्प गर्न मन छ धेरै मान्छेलाई, अनि धेरैजना मान्छेहरू पिछाडिएकोहरूलाई पनि अपर्च्युनिटिजहरू दिने है, अनि आफ्नो आफ्नो पर्सनल लाइफ पनि अगाडि बढाउने, financial freedom, they are doing really great. अनि मेरो एउटा सपना छ, हेलिकप्टरमा उनीहरूलाई यति धेरै फ्रुट्सहरू लगेर जाने सपना छ, अब त्यो पनि सायद पुरा हुन्छ होला, किनभने उनीहरूले फ्रुट्सहरू खानै पाएको छैन क्या अहिलेसम्म। अनि उनीहरू सानो सानो छ नि त, काठमाडौँ पनि आउन सक्दैन। अनि म अलिक धनी भयो भने अनि मैले हेलिकप्टरमा सबै लगेर जान्छु। त्यसले ཚང་མ་ལ་ང་བསོད་ནམས་བྷོ་ཊི। अनि नि युट्युब च्यानल सब्सक्राइब कि के छ, सब्सक्राइब कि रक कि के छ त्यसनि ང་བོད་སྐད་མི་འདྲ་ཡག་པོ་རྒྱག་མི་ང་དུང་ལུ་སྐད་རྒྱག་ཤེས་མེད། དེ་ནི त्यस्तो खासै छैन, आयो भने पनि मेरो गाउँठाउँलाई चिनाओस् है। त्यो मलाई अब त्यो नक्कली भएर नाच्न गाउन आउँदैन, त्यसैले तपाईँहरूले यस्तो बाख्राहरूलाई प्रमोट गरिदिन पर्यो, गाउँलेहरूलाई प्रमोट गरिदिन पर्यो, त्यही हो। अनि तपाईँहरूले मेरो गाउँको बाटो बन्यो कि बनेन देखाउँछु भ्लगमा।
अनि तपाईँलाई त दर्शकले धेरै नै रुचाउनु भएको छ होइन, फर्केर सोनमजी होइन भन्दै फर्किन आउने अडियन्सहरू कति पाउनुभयो?
धेरैजना हुनुहुन्छ नि, आफ्नै उमेरको भन्दा चाहिँ ठुल्ठुलो अङ्कल आन्टीहरू, मम्मीहरू अनि हजुरबाबाहरू हुन्छ नि, उहाँहरूले चाहिँ बढी चिन्दो रहेछ क्या, किनभने उहाँहरूले फेसबुकहरू हेरिरहेको छ नि, अनि जस्ट राम्रै लाग्छ। धेरैजना हुनुहुन्छ। पढेर कन्टेन्टहरू बनाउने, तर आजभोलि चाहिँ भ्लगहरू हाल्न पाइरहेको छुइनँ, तर अब चाहिँ कन्टिन्यू हाल्छु।
किन नहाल्नु भएको?
त्यही कामहरू धेरै परिरहेछ, अनि सबै म्यानेज गर्नुपर्ने सबै यस्तो भइरहेछ, त्यसैले।
हेलो सोनमजी,
हेलो,
कस्तो हजुरलाई?
All good, how are you?
म पनि एकदम सन्चै छु। हजुरलाई चाहिँ हामीले हेर्ने कथाबाट एकदम रुचाएका छौँ होइन। यति बेला काठमाडौँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
बसिरहेको छु, कलेज गएर पढेर कन्टेन्टहरू बनाउने, तर आजभोलि चाहिँ भ्लगहरू हाल्न पाइरहेको छुइनँ, तर अब चाहिँ कन्टिन्यू हाल्छु।
किन नहाल्नु भएको?
त्यही कामहरू धेरै परिरहेछ, अनि सबै म्यानेज गर्नुपर्ने सबै यस्तो भइरहेछ, त्यसैले।
हो, त्यही त पढिराख्नु भएको छ भन्नुभयो, अहिले कहाँनिर के पढ्दै हुनुहुन्छ?
अहिले म कपन मल्टिपल कलेजमा पढ्दैछु।
ओके, त्यही त धेरैजनाले रुचाउनु भएको पात्र हुनुहुन्छ यति बेला सोनम भोटीज्यू होइन। उहाँलाई चाहिँ अब त्यो इन्टरभ्यू आइसकेपछि लाइफ कतिको परिवर्तन भयो, लाइफ चेन्ज कतिको भयो?
खोइ धेरै भयो नि, अब धेरै भयो, यहाँसम्म आइपुग्यो, धेरैले चिनिराख्नु भएको छ, सबैलाई thank you.
हो, thank you. अनि गाउँतिर के छ हल्का हल्ला चाहिँ?
सबै राम्रै छ, ठिकै छ, गाउँघरतिर पनि सबैलाई सन्चै छ।
अब सोनमजीको एउटा ड्रिम पनि हुन सक्थ्यो, त्यो एउटा बकेट लिस्टको ड्रिम एउटा पुरा पनि भएको छ होइन। अरू ड्रिमहरू के के छ तपाईँको?
धेरै छ, धेरै। I want to travel and म अब धेरै कुराहरू गर्न चाहन्छु, अब भनेर हुँदैन, अब
होला नि त यस्तो यस्तो भन्नेवाला।
त्यही हो, मलाई त धेरै हेल्प गर्न मन छ धेरै मान्छेलाई, अनि धेरैजना मान्छेहरू पिछाडिएकोहरूलाई पनि अपर्च्युनिटिजहरू दिने है, अनि आफ्नो आफ्नो पर्सनल लाइफ पनि अगाडि बढाउने, फाइनेन्सियल फ्रिडम लाई कसरी यो गर्न सकिन्छ भनेर, अचिभ गर्न सकिन्छ भनेर त्यसको बारेमा सिक्ने, अनि सबै छ, धेरै छ।
त्यही त एउटा कुरा चाहिँ के हुन्छ भने आफू एउटा चाहिँ होइन लाइनमा लागिसकेपछि अहिले यति बेला त तपाईँलाई त दर्शकले धेरै नै रुचाउनु भएको छ होइन, फर्केर सोनमजी होइन भन्दै फर्किन आउने अडियन्सहरू कति पाउनुभयो?
धेरैजना हुनुहुन्छ नि, आफ्नै उमेरको भन्दा चाहिँ ठुल्ठुलो अङ्कल आन्टीहरू, मम्मीहरू अनि हजुरबाबाहरू हुन्छ नि, उहाँहरूले चाहिँ बढी चिन्दो रहेछ क्या, किनभने उहाँहरूले फेसबुकहरू हेरिरहेको छ नि, अनि जस्ट राम्रै लाग्छ। धेरैजना हुनुहुन्छ।
फ्यान मेमोरी अहिलेसम्मको के छ?
जहाँ गए पनि भेटिरहेको छु, अनि मलाई कस्तो लाग्छ कि हुन्छ नि, आमा सबैले चिन्दो रहेछ है वाला हुँदो रहेछ।
त्यही त अब अपकमिङ डेजमा चाहिँ के गर्नुहुन्छ सोनमजी चाहिँ?
म अहिले जे जस्तो गरिरहेको छु त्यसलाई अगाडि बढाउँछु। अनि तपाईँहरूले मेरो गाउँको बाटो बने कि बनेन देखाउँछु भ्लगमा।
अनि हजुरको स्टुडेन्टहरू चाहिँ के भन्नुहुन्छ?
सबैजना they all are missing me अनि they are doing really great. अनि मेरो एउटा सपना छ, हेलिकप्टरमा उनीहरूलाई यति धेरै फ्रुट्सहरू लगेर जाने सपना छ। अब त्यो पनि सायद पुरा हुन्छ होला, किनभने उनीहरूले फ्रुट्सहरू खानै पाएको छैन क्या अहिलेसम्म। अनि उनीहरू सानो सानो छ नि त, काठमाडौँ पनि आउन सक्दैन। अनि म अलिक धनी भयो भने अनि मैले हेलिकप्टरमा सबै लगेर जान्छु।
आहा,
बाटो खोल्यो भने त बसबाटै लगेर जान्छु।
त्यो त बाटोको कुरा गर्दाखेरि चाहिँ धेरैजना अलिकति अचम्म नै पर्नुभयो होइन, बाटो कति गाह्रो रहेछ है तपाईँको घरतिर जानु त।
त्यही सबै गाह्रै छ, तर त्यो 3 घन्टाको बाटो चाहिँ मैले भनिसकेँ, कतिलाई भनिसकेँ। यो चाहिँ फेरि मुस्ताङभित्र पर्छ कि, अनि हो त्यो बन्यो भने चाहिँ ओखर डोल्पाको सबैलाई सजिलो हुन्छ।
त्यही त अब यति बेला चाहिँ संसद भवनमा पनि धेरै विषय त आइ नै रहेको छ होइन, अरू के छ तपाईँले यति बेला चाहिँ हाम्रो सांसदहरूलाई कुरा राख्नु पर्यो भने चाहिँ के राख्न चाहनुहुन्छ यति बेला?
मैले अब धेरै ठाउँमा भनेरै आएको हो, we are just asking for basic things हुन्छ नि, जुन एउटा नेपाली जनताले पाउनुपर्ने हो। बाटो भयो, अनि स्वास्थ्यको कुरा भयो, शिक्षाको कुरा भयो है, त्यही तिनवटालाई नै मेजोरिटी फोकस दिएर चाहिँ त्यसमा चाहिँ तपाईँहरूले धेरै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पर्सनली त्यस्तो फिल हुन्छ।
ओके, हामीले देख्दाखेरि सोनम एकदमै क्युट, इनोसेन्ट होइन, बट इनसाइड होइन आफूले आफूलाई चाहिँ यति बेला परिचय दिनु भने चाहिँ how is Sonam?
हजुर, I don't know, maybe what you see is the reflection of yourself भन्छ नि, तपाईँहरूमा नि त्यही चिजहरू छ, त्यसैले त त्यो क्वालिटिज अरूमा देख्न सकिन्छ नि।
आहा।
त्यसैले I don't know, maybe I am Sonam.
Okay, हजुरलाई चाहिँ पोलिटिसियन बन्ने रहर कतिको छ?
अहिलेसम्म त I don't have any interest, but अब हेर्दै जाऊँ लाइफले कहाँ लान्छ, के लिड गर्छ होइन, मौकाहरू ग्र्याब गर्दै जाने हो। तर कोही त्यही पदमा रहेको मान्छेहरूले उनीहरूले गर्नुपर्ने कामहरू गर्नुभयो भने त हामी जस्तो मान्छेले त्यो ठाउँसम्म जानै पर्दैन नि होइन र। मतलब हाम्रै लाइफको आफ्नै गोल्समा फोकस गर्न सकिन्छ, तर उहाँहरूले गर्नै सकेन अथवा गर्नु भएन, त्यसो भयो भने चाहिँ अब त्यो सिचुएसनले गर्दा पनि यतातिर जानुपर्ने हो कि त्यसो चाहिँ हुनसक्छ। तर मेरो खासै त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन पोलिटिक्समा।
त्यही त अहिले यति बेला चाहिँ तपाईँलाई धेरैजना दर्शकले खोजी पनि राख्नु भएको छ, धेरै ठाउँमा आफ्नो भावना इच्छाहरू पनि राखिराख्नु भएको छ होइन, कुराहरू राखिराख्नु भएको छ। र अहिले यति बेला चाहिँ होइन कतिको चाहिँ तपाईँलाई चाहिँ म्युजिक भिडियो त्यस्तोतिरबाट अफर आइरहेछ त?
त्यस्तो खासै छैन, आयो भने पनि मेरो गाउँठाउँलाई चिनाओस् है। त्यो मलाई अब त्यो नक्कली भएर नाच्न गाउन आउँदैन, त्यसैले तपाईँहरूले यस्तो बाख्राहरूलाई प्रमोट गरिदिन पर्यो, गाउँलेहरूलाई प्रमोट गरिदिन पर्यो, त्यही हो।
कति मनको धनी होइन, कति उयो तपाईँ त है बाख्रालाई प्रमोट गर्नु पर्यो। तपाईँको चाहिँ आफ्नो भन्नुपर्दा चाहिँ गाउँघरमा चाहिँ होइन मैले यसो हेर्दाखेरि पनि च्याङ्राहरू होइन उयोहरू देखिरहेको थिएँ, तपाईँको चाहिँ कतिवटा छ च्याङ्राहरू उयोहरू सिपहरू?
हजुर, 30-35वटा छ।
आफै चढाउन जानुहुन्छ?
आफै म त प्रायः जाँदिनँ, म गएँ भने भाइसँग जान्छु कि त मम्मीसँग जान्छु, किन मलाई खासै ट्रस्ट गर्नु हुँदैन क्या मम्मीले, त्यहाँ बाटोहरू डेन्जर हुन्छ। म फेरि सानैदेखि यता हुर्केको हो नि त, त्यसले गर्दाखेरि साथीसँगै लानुहुन्छ मम्मीले, मलाई एक्लै जान दिनु।
मेमोरी के छ अहिलेसम्म त्यो गोठको?
राम्रो राम्रो मेमोरिजहरू पनि छ, धेरै दुःखको दिनहरू पनि छ,
के के गर्नुभयो अलिकति सम्झौँ न।
धेरै छ, धेरै धेरै गरे, धेरै दुःखहरू छ।
हो?
तर अब मैले भोगेको त मेरो गाउँलेहरूले भोगेको धेरै फरक हो क्या। मैले चाहिँ अलिक सुखवाला दुःख पाएको हो, मेरो गाउँलेहरू त आमा यति धेरै दुःख गर्छ।
त्यो त एउटा मेहनती मान्छेको इन्टरभ्यू लिन पाउँदा एकदम खुसी पनि छौँ। पक्कै पनि हामीले आगामी दिनमा सोनमजीको प्रगति हेर्न पाउनेछौँ। Thank you so much Sonamji.
Thank you. मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला, तपाईँको पनि सब्सक्राइब।
मेरो पनि भन न, अलिकति टिबेटनमा जाओस् त अलिकति।
त्यसले ཚང་མ་ལ་ང་सोनाम भुटी। अनि नि युट्युब च्यानल सब्सक्राइब कि के छ, सब्सक्राइब कि रख कि के छ तेनि ང के मिना याको क्याक मी ང 동루 के क्याक से ने तेनि के तगे ल छिछि छे।
आहा, thank you.